प्रायः जस्तो बाटोमा हिँड्दाखेरि हरेक ठाउँमा पुग्छु अनि चार पाँचजनाले घेरा गर्छ। अनि तपाईँको यस्तो यस्तो स्ट्याटस के लेखेँ स्ट्याटस, तपाईँलाई के चाहिँ मन परेन भन्दाखेरि थाहा छैन। अघि बिहान उठ्दाखेरि 5वटा स्ट्याटस आएछ अरे क्या एकजनाले, अनि स्ट्याटस क्या लाग्यो झ्याउ रहेछ भनेर भन्यो। अब हिजोको गरेका कालो करतुतहरू खोलिन थाले। ती खोलिन थालिसकेपछि अब पार्टीका के अरे अग्रज नेताहरूले अथवा सिनियर नेताहरूले अब कार्यकर्ताहरूलाई नै अब फोर्स लाग्यो क्या। तपाईँले यदि साँच्चै नै तपाईँ समर्थक हो भने नि मेयर साहब कहाँ आउनुहोस् क्या, तपाईँले सम्झाउनुहोस्, तपाईँले सम्झाउँदा हुन्छ। तर तपाईँ फेसबुकमा चाहिँ ए यो र त्यो यहाँ र त्यहाँ भनेर दुनियाँ मान्छेलाई होइन। नमस्कार है, मेरो नाम समीर तामाङ है। म चाहिँ विशेष गरेर तपाईँहरूले देखिराख्नु भएको कुरो चाहिँ के भने जस्तो यहाँनिर अलिकति हाम्रो धरान चाहिँ विशेष गरेर काठमाडौँ र धरानलाई जुन तरिकाले अहिले नेपाल अधिराज्यभरि मात्रै नभएर नेपाली भाषीहरू जुन ठाउँमा बसोबास गरेका छन् ती सबै ठाउँबाट चाहिँ एउटा खालको के भएको छ भने उहाँहरूलाई चाहिँ यो धरानलाई चाहिँ हेरिरहेको छ र यहाँको के कस्तो गतिविधि भइरहेछ, के कारण भइरहेछ भनेर चाहिँ त्यो कुरा भइरहेछ। म तपाईँहरूलाई एउटा चिज चाहिँ हामीले भुलेको कुरा चाहिँ म तपाईँहरूलाई एउटा जानकारी गराउँछु। मेयर साहबले जतिखेर हामी चुनावमा भोट माग्नु आउँदाखेरि र भोट चाहिँ नि हामीहरूले किन दिनुहुन्छ भन्ने सन्दर्भमा एउटा चिज चाहिँ के भुलेको छ भने मेयर साहबले के भन्नुहुन्छ, जब तक म यो धरानलाई सही तरिकाले पानी खुवाउन सक्दिनँ र पानीको चाहिँ सहजीकरण गर्न सक्दिनँ तबसम्म चाहिँ मलाई कि तपाईँहरूले कि जङ्गलहरूमा भेट्नुहुन्छ कि म चाहिँ नि खोलाहरूतिर भेट्नुहुन्छ भनेर चाहिँ उहाँले पहिला पनि एउटा प्रमिस गरेको कुरा हो होइन। तर भइदियो के भन्दाखेरि चाहिँ अब आएर अहिले आएर चाहिँ के भयो भने धेरै मान्छेहरूले त्यो उहाँको अडान, उहाँको प्रमिसलाई चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरि चाहिँ जुन तरिकाले उहाँले अभियान चलाउनु भयो, अब एउटा श्रमको अभियान चलाएर चाहिँ जुन तरिकाले आज करोडौँ रुपियाँको पानी चाहिँ आज फ्रीमा चाहिँ जनता सामु ल्याउँदाखेरि चाहिँ के भइरहेको छ भने अब उहाँको त्यो अभियान राष्ट्रियकरण भएर गयो। जब श्रमको राष्ट्रियकरण भएर जाँदाखेरि के भयो भने यो श्रमलाई रोक्न चाहिँ कसैले पनि नसक्ने स्थिति आयो। जस्तो तपाईँले यहाँ खोला देख्नुहुन्छ, यो खोलालाई कसैले पनि रोक्न सक्दैन क्या। यदि कसैले बाँध लाउँछ भने त्यो भरिएर पनि पोखेर अथवा त्यो बाँध फुटाएर पनि जाने नै हो। तर के लोजिक युज गरेको छ भने यहाँ चाहिँ अब आएर चाहिँ अहिले के गरेको छ भने त्यो बाँधलाई अब त्यसलाई नरोक्ने तर त्यसलाई डाइभर्ट गरिदिने क्या, एक ठाउँबाट अर्कोतिर डाइभर्ट गर्ने। अनि उहाँले जुन सिद्धान्त, जुन अठोट लिएर जुन तरिकाले जनतालाई चाहिँ यहाँ धरानेवासीलाई जुन तरिकाले प्रतिज्ञा गरेको थियो त्यो प्रतिज्ञाबाट रोक्नका लागि चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न मान्छेहरूले चाहिँ त्यो डाइभर्ट गर्ने काम गर्यो। अब यो डाइभर्ट गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँले जुन अडान लिनुभएको छ त्यो अडानलाई उहाँले चाहिँ घमण्ड भन्ने, कसैले चाहिँ तपाईँको के उहाँले चाहिँ यसरी अब मैले चाहिँ उहाँले चाहिँ कसैको कुरा नसुन्ने भनेर चाहिँ, किनभने जोसँग स्पष्ट भिजन छ भने त्यो गरिरहनै जरुरी छैन। कसैले सुझाव सल्लाह दिने अनि सल्लाह सुझाव दिने अनि त्यहाँबाट म्याक्सिमम् मान्छेहरू के भन्छ भने म उहाँको 99% समर्थक हो क्या भन्छ। अनि लास्टमा गएर के भन्छ भने तर उहाँले चाहिँ यो चिज चाहिँ गरेन क्या भन्दै ती पार्टीका म्याक्सिमम् 99% म यो ठोकुवा दिन्छु, ती 99% पार्टीका साथीहरूले के गरे भन्दाखेरि हाम्रो जुन हिजोको समयमा भोटर गरिरहेको थियो, जसले चाहिँ समर्थन गरेर जिताएको थिए, ती जिताउने साथीहरूलाई के भयो त भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकजनाले भन्ने, दोस्रोले पनि भन्ने, तेस्रोले पनि भन्ने भइसकेपछि चाहिँ के भयो भन्दाखेरि ती हिजो स्वतः रूपमा स्फूर्त रूपमा समर्थन गरेर उहाँलाई चाहिँ जिताउनु हुने, यो अभियानमा ल्याउनु हुने, उहाँ जस्तो चाहिँ गरिमा पदमा यो मेयरको पदमा राख्नुहुने समर्थकहरूले लास्टमा गएर के भयो भन्दा उहाँहरू पनि कन्फ्युजन भयो क्या। किनभने 5-10 जनाले यताबाट नि उताबाट नि, किनभने हिजोको समयमा पार्टीकै झन्डा बोक्ने साथीहरू जो चाहिँ हामी बाटोमा भेट्दाखेरि झन्डा बोकेको मात्रै हो तर समर्थन गर्ने चाहिँ यसपालि भोट चाहिँ तपाईँलाई नै हो है भनेर भन्ने पार्टीहरू थियो। त्यसले के गर्यो भन्दाखेरि ती व्यक्तिहरू त अहिले पनि पार्टीको सदस्य छन्। अनि ती पार्टीकै सदस्यका साथीहरूले के गर्यो भने सुरुमा चाहिँ उचाल्दै उचाल्दै गर्ने, हामी समर्थक हो भने जस्तो गर्ने, अनि एकैचोटि गिराउने क्या। त्यो मान्छेले भन्छ नि उचाले उचाले अनि फेरि गिराउने गर्दाखेरि चाहिँ के देख्यो भन्दा यो मान्छेहरूको गरेको त गलत पो हो कि क्या भनेपछि अब मान्छे कस्तो भने उहाँले गरेको राम्रो कामको चाहिँ कसैले समर्थन गर्दैन। अनि के गरेको छ भन्दाखेरि मान्छेको हेर्दा त म जस्तो अब शरीर सबै छु देखिरहेको छ नि त, तर मेरो पेटभित्र त गु छ सिधै कुरो होइन, यो चाहिँ नि निष्कासन हुने मलद्वार छ सिधै कुरो। तर के छ भन्दाखेरि मैले मेरो शरीरलाई कुन तरिकाले हेर्ने, तपाईँले नै त्यो चिज चाहिँ पार्टलाई हेर्नु भएन नि त। त्यो पार्टलाई हेरेर चाहिँ जति पनि गरेको 99% कामलाई चाहिँ के गरेको भन्दा 1%ले जुन तरिकाले ओझेल पार्ने काम गरेको छ, यसको चाहिँ हामीले चाहिँ बुझ्नेले हामीले बुझिसकेका छौँ। र अहिले आएर धरानको हामी हरेक शुक्रबार हेर्छौँ, हरेक ठाउँमा हामी बुझ्छौँ, सबैजना पोजिटिभ छन्, सबैजना चाहिँ एक तरिकाले उनीहरू चाहिँ यो होइन कि उहाँले चाहिँ ठिकै गर्नुभएको रहेछ भन्ने त थाहा भयो। तर यहाँ आएर चाहिँ के भन्दा अन्तिममा एक खालको बिचमा बस्ने कुरौटेहरू बिचमा बसेर समर्थक हुँ भन्ने, अनि हामी चाहिँ उहाँको यति पर्सेन्ट समर्थक हो, फेरि समर्थक पनि भन्ने, फेरि त्यहाँबाट अनि उहाँले चाहिँ यस्तो लेख्यो उस्तो लेख्यो, अनि म प्रायः जस्तो बाटोमा हिँड्दाखेरि हरेक ठाउँमा पुग्छु अनि चार पाँचजनाले घेरा गर्छ। अनि तपाईँको यस्तो यस्तो स्ट्याटस के लेखेँ स्ट्याटस, तपाईँलाई के चाहिँ मन परेन भन्दाखेरि थाहा छैन। अघि बिहान उठ्दाखेरि 5वटा स्ट्याटस आएछ अरे क्या एकजनाले, अनि स्ट्याटस क्या लाग्यो झ्याउ रहेछ भनेर भन्यो।
अनि तपाईँले ठिक छ लु स्ट्याटस लेख्यो, मैले माने स्ट्याटस के चाहिँ लेख्यो तपाईँले पढ्नुभयो भनेको, हे के के लेख्यो मलाई मतलब भएन, तर धेरै लेख्यो अरे क्या। अब विरोधको पनि एउटा तुक हुन्छ नि त, एउटा कारण हुन्छ नि त, बिना कारण पनि उहाँले के को लागि लेख्नुभयो, कस्तो लागि लेख्नुभयो। आज हामीहरू हिजोको समयमा अन्धकारमा हामीलाई राखेको थियो, अन्धकारमा राखेकोले गर्दा हामीलाई के भयो भन्दाखेरि चाहिँ त्यो कुराहरू जानकारी भएन, त्यस्तैमै हामी बस्ने बानी परेको थियौँ क्या। तर आज उहाँले सबै नगरपालिका खानेपानीदेखि लिएर हरेक चिजको पारदर्शिता देखाइदियो, उज्यालोमा ल्याए। अब उज्यालोमा बस्न नचाहने मान्छेलाई के भयो भन्दाखेरि एकदम गाह्रो भयो। अब पार्टीका साथीहरूलाई त विशेष गरेर ठुलो ऊ भयो, किनभने हरेक चिज अब चाहिँ उहाँले चाहिँ खोतल्दै देखाउँदै जाने क्रममा चाहिँ अब हिजोको गरेका कालो करतुतहरू खोलिन थाले। त्यो खोलिन थालिसकेपछि अब पार्टीका के अरे अग्रज नेताहरूले अथवा सिनियर नेताहरूले अब कार्यकर्ताहरूलाई नै अब फोर्स लाग्यो क्या। अनि फेसबुकमा पोल्टो गरायो, दुनियाँ गरायो। अनि मैले हिजो के भने प्रायः धेरै मान्छेहरूले के देख्दैछु भने, अब धेरै मान्छेले के देख्यो भन्दा तपाईँलाई विरोध म समर्थक हुँ भने क्या मलाई आज धेरैले, तपाईँहरूलाई नि म अहिले रिक्वेस्ट गर्छु, यही तपाईँहरूले हेरिराख्नु भएको छ जो जति दर्शक हुन्छ, तपाईँले यदि साँच्चै नै तपाईँ समर्थक हो भने नि मेयर साहब कहाँ आउनुहोस् क्या, तपाईँले सम्झाउनुहोस्, तपाईँले सम्झाउँदा हुन्छ। तर तपाईँ फेसबुकमा चाहिँ ए यो र त्यो यहाँ र त्यहाँ भनेर दुनियाँ मान्छेलाई होइन, दुनियाँ मान्छेलाई चाहिँ नि तपाईँहरूले भ्रम पार्ने काम चाहिँ नगर्नुहोस्। किनभने तपाईँलाई यदि त्यस्तै सम्झाउनै मन छ, तपाईँ साँच्चै शुभचिन्तकै हो, उहाँको भलाइ नै चाहने भने तपाईँले आएर खुद आफै पनि के गर्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि म मेरा सम्पूर्ण धरानका मित्रहरूलाई, विश्वमा चाहिँ नि यो अभियानलाई समर्थन गरिराख्नु भएका तपाईँहरूलाई म एउटा के अनुरोध गरेँ भने, यदि तपाईँहरूले चाहनुभयो भने उहाँले समय दिनुहुन्छ, आउनुहोस्, अफिस टाइममै आउनुहोस्, तपाईँ भेट्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो दुःख लाग्यो, त्यस्तै समर्थक हुन्, तर तपाईँहरूले विरोधको लागि मात्रै विरोध गरेर जो जति आज समर्थन भएका, जो जो समर्थक गर्ने सोझा सिधाहरूलाई तपाईँहरूले बटार्ने काम चाहिँ प्लिज नगर्नुहोस्। यो काम चाहिँ तपाईँहरूले आफूलाई आफूलाई नै भोलि गएर चाहिँ तपाईँहरूलाई आफूलाई अप्ठ्यारो हुन्छ, किनभने सत्य सत्य नै हुन्छ। किनभने उहाँ एक्लै भए पनि उहाँको समर्थकमा धेरै हिजो अभियन्ताबाट एक्लै एक्लै सङ्घर्ष गरेर आएको मान्छे हो, उहाँको डिफेन्स लिने उताबाट बल हानेपछि यताबाट हान्ने चाहिँ डिफेन्स नभएको कारणले गर्दा उहाँले आज धेरै कुरा आफूले स्वयंले झेलेको कारणले गर्दा कतिपय तपाईँहरूलाई तितो लागेको। तर हामी त्यति साह्रो चाहिँ छैनौँ, हामी पनि छौँ है, किनभने सही गरेको गर्नुपर्छ, गर्नुहुन्छ र त्यसको डिफेन्स लिने नै छैन जस्तो तपाईँहरूले एकतर्फीबाट पेल्ने काम गर्नुभएको छ, यो चाहिँ गलत छ। त्यस कारणले गर्दाखेरि हजुर
तपाईँको विचारमा चाहिँ जस्तो अब टिका टिप्पणी गर्दाखेरि अरू सोझा साझा मान्छेहरूलाई पनि त्यो हेर्दाखेरि चाहिँ मेयर साहबले नराम्रो गर्यो भन्ने एउटा सन्देश चाहिँ गइराखेको जस्तो।
हो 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 हो, यो चाहिँ नर्मल्ली मान्छेलाई पार्छ, जस्तो हामीहरूलाई त पार्छ। किनभने जब हामी मेयर साहबसँग बस्छौँ अनि एक दुई घन्टा उहाँले राखेर हामीलाई भन्नुहुन्छ यस्तो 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 हो, यो चाहिँ यसरी यसरी बुझ्नुपर्छ, यो चिज यस्तो यसरी यहाँ साम दाम दण्ड भेद कसरी प्रयोग गरेर हामीलाई चाहिँ असफल बनाउने हो, ती सबै रणनीतिकहरूभित्र पर्छ। ती रणनीतिभित्रमा जनतालाई के हो त, कि त कन्भिन्स गराउनु पऱ्यो कि कन्फ्युज बनाउने। अनि हामीले गरेको कामलाई उनीहरूले कन्भिन्स होइन कन्फ्युज पारेर चाहिँ गलत हो भनेर चाहिँ एउटा काम नगरे के अरे जुन चाहिँ राम्रो गरेकोलाई चाहिँ सबैलाई ओझेल पारेर एउटा नराम्रो गरेको चिजलाई उहाँको व्यक्तिगत कुराहरूलाई अब केही ठाउँ नपाएपछि, केही कुरा नपाएपछि चाहिँ मान्छेले उसले के खान्छ, के हिँड्छ, कसो गर्छ, के लेख्छ, अब त्यसमै कमेन्ट आएर चाहिँ त्यसै गरेर चाहिँ नराम्रो बनाएको। यस कारणले गर्दाखेरि यहाँ खासै केही नराम्रो चिज केही पनि छैन। हजुर
भनेपछि अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो गर्ने व्यक्तिहरूलाई?
हो, अब तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीमा एउटा राजनीतिक चेतना आउनु पर्यो। राजनीति के हो, राजनीतिमा के छ, यो सबैभन्दा ठुलो कुरो हामीमा हाम्रो देश अहिलेसम्म समृद्धि नहुनुको कारण पनि हामीसँग चेतनाको कमीको कारणले हो। अहिले हरेक मान्छेले बुझ्न थालेको छ, राजनीतिक चेतना भएको मान्छेहरूले तपाईँको चाहिँ यो कुरा बुझिहाल्नुहुन्छ क्या। किनभने विरोध गर्नेहरू चाहिँ के छन् भन्दा किन विरोध गर्छन् र कसलाई विरोध प्रयोग गर्नलाई प्रयोग गरिरहेका छन्, उहाँको नजिकमा को छ उसलाई चाहिँ भनेर हुन्छ कि होइन, उसलाई कन्फ्युजन पारेर हुन्छ कि, त्यो तरिकाले चाहिँ विरोध गरे हो। तर एक्चुअली भन्ने हो भनेदेखि म्याक्सिमम् समर्थक हो र आउने दिनमा पनि समर्थनै रहन्छ। किनभने जो मान्छे आफ्नो सिद्धान्त र आफ्नो चाहिँ नि भिजनमा चाहिँ एकदम क्लियर छ नि, उहाँ चाहिँ चट्टान जस्तो तरिकाले उहाँ बसेर राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जो टक्रिन्छ ऊ आफै त्यो त फुटेर जाने हो होइन। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि तपाईँहरू ढुकाउनुहोस्, जो जतिले समर्थन गर्नुभएको छ तपाईँहरूले समर्थन जारी राख्नुहोस्। सक्नुहुन्न भने के भन्नुहोस्, तपाईँहरूलाई चोक चोकमा तपाईँहरूलाई समर्थक गर्ने मान्छेहरूलाई भनिराखेको होला, यति साह्रो अप्ठ्यारो पारिराखेको होला। तर मसँग हरेक मान्छेहरू भेट्छ, हरेक मान्छे पोजिटिभ भइरहेछन् कि। किन भन्दाखेरि मैले त्यो बुझेको कुरालाई चाहिँ मैले जब प्रस्तुत गर्छु, बुझाउँछु भने ती व्यक्तिहरू सबैजना के छ भन्दाखेरि पोजिटिभ भएर आइरहेछ क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरू भ्रममा छ, तपाईँहरूलाई धेरै मान्छेले भन्दैमा एउटा म तपाईँहरूलाई सानो एउटा कहानी बताउँछु। एकजना बाजेले के हुन्छ भने काँधमा चाहिँ खसी बोकेर आइरहेको हुन्छ। अनि एकजना यो खसी कसरी खोसाएर खाने भन्दा चाहिँ 1 3 2 3 गरेर चारजना जति लाइनमा बस्छ। पहिलोले भन्छ ए बाजे के ल्याएको भन्छ, ए यो भालु के बोकेर हिँडेको भन्छ, खसी बोकेको हुन्छ, अनि मासतिर पुग्छ, होइन यो भालु किन बोकेर हिँडेको भन्छ, ए बाफ्रे त्यसले भालु भन्थ्यो, यसले नि भालु भन्छ, अलिक मासतिर जान्छ, यो भालु बोकेर के हिँडेको भन्छ, ए साँच्चै नै भालु बोकेको छु क्या भनेर त्यो खसी फ्याँकेर हिँड्छ। अनि त्यो खसी चाहिँ लास्टमा त्यो सबैले मिलेर खान्छ क्या। अनि लास्टमा गएर के हो त भन्दाखेरि मान्छेलाई कन्फ्युजन पार्नु छ भने 3-4 जना 5-6 जनालाई तपाईँलाई आउँछ, त्यसरी सबैजनाले भन्छ क्या, ए यो मान्छे चाहिँ गलत हो, सबै भन्छ म त हर्कको सम्पर्क एकदम फ्यान हो म त भन्छ, तर उसको यो गलत छ है भन्छ, अनि त्यो गलत चाहिँ देखाएर लास्ट टाइम गएर सबैलाई नराम्रो बनाइदिइरहेको छ क्या। यो कुराबाट चाहिँ हामीले बुझ्नुपर्छ किन नराम्रो बनाउँदैछ भन्ने कुरालाई चाहिँ बुझ्नु पऱ्यो क्या हामी। त्यही भएर त्यसको डिफेन्स साथमा हामी चाहिँ के भन्नु बुझ्नु पऱ्यो भने तपाईँले हिजोको समयमा गरेका ती चोर डाका म तपाईँलाई सुनाउँछु है, जसले एउटा साधारण एउटा भात खाँदै गरेको एकजना मान्छेलाई पछाडिबाट बन्चरोले हानेर मारेर ऊ राष्ट्रनायक भएर कुदी हिँडेको छ, त्यसका डिफेन्स गर्ने कति सय हजार छ मान्छे लाग्छ होइन। तर हाम्रो जस्तो असल मान्छे जसले कर्म जन्मभूमि माटोलाई जसले चिनाउँछ, जसले त्यस्तो अपराधै गरेको छैन, ऊ चाहिँ एउटा स्वच्छ छविबाट आएको व्यक्तिलाई अहिले चाहिँ के भन्दाखेरि चाहिँ माछा धमिलो बनाएर माछा मार्ने काम मात्रै भएको छ। यो सबै गलत हो। यो राजनीतिकमा त्यस्तो कामहरू गरेका छन् र गरिरहन्छन्। योबाट चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि यो राजनीतिक हो, राजनीतिक एउटा पोस्टमा बसेको मान्छे हो। हिजो तपाईँहरूले सोच्नुहुन्छ उहाँ त अभियानबाट मात्र आएको होला भनेर, तर अहिले त उहाँले एउटा सरकारको प्रमुख भएर काम गरिराख्दाखेरि उहाँ एउटा टोटल एउटा के भन्दाखेरि सर्वोच्च एउटा चाहिँ नि स्थानीय तहको राजनीतिक पदमा बसेर चाहिँ काम गरिराख्नु भएको छ, जसको निर्णय हरेक कुरामा चाहिँ नि आफ्नो निर्णयहरू हुन्छ। त्यस कारणले गर्दाखेरि विरोध आउनु स्वाभाविक छ, तर विरोध जारी राख्नुहोस् पनि भन्छु म, किनभने विरोध तपाईँहरूले राख्नुपर्छ, तर तपाईँहरूले विरोध गर्ने चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ एउटा सठिक तरिकाले र तपाईँहरूको जायज खालको विरोध गर्नु चाहिँ राम्रो हो।
विरोध पनि के के कस्तो हुँदैछ त्यसको सोलुसन पनि हुनु पऱ्यो, विरोध गरेर मात्रै पनि भएन, केमा चाहिँ भएको हो त्यो सोलुसन
हो, विरोध गरेर मात्रै होइन, सोलुसन सहित चाहिँ हुनु पर्यो। तर तपाईँहरूले विरोध गर्नु त फेसबुकमा सजिलो छ नि त, सुतेर पनि विरोध गर्न सक्यो, उठेर पनि विरोध गर्न, लेख्न विरोध गर्न, जे गर्दा पनि विरोध गरेर चाहिँ भएन क्या। यदि तपाईँहरूलाई त्यस्तो साह्रै तपाईँहरूलाई विरोध गर्ने छ भने म आज तपाईँहरूलाई च्यालेन्ज गर्छु, आउनुहोस्, यही ठाउँमा आउनुहोस्, कामको च्यालेन्ज गरौँ, तपाईँले देखाउँछु म यहाँ के काम भएको छ भनेर, हिजोको समयमा के भएको थियो, आज के काम थियो। तपाईँलाई यदि त्यस्तै साह्रो लाग्छ, तपाईँ शुभचिन्तकै हो, तपाईँलाई चाहिँ नि उहाँले गलतै गरेको भने आउनुहोस् क्या, गलत यो गरेको छ भनेर देखाउनुहोस्, हामी सुधार्नुलाई हामीहरू तयारी छौँ क्या। तर तपाईँहरूले चाहिँ नि खालि विरोधका लागि मात्रै विरोध गऱ्यो भने त उहाँले भनिहाल्नुहुन्छ नि झ्यासुस भनेर भनिहाल्नुहुन्छ नि, त्यतिकै झ्यासुस भने हो त। तपाईँहरू विरोधको लागि विरोध मात्रै हो, तपाईँहरू आउनुहोस् भन्दाखेरि त आउनुहुन्न। ल अहिले तपाईँहरूलाई म भन्छु, तपाईँहरू चाहिँ नि 10, 15, 20 जना आउनुहोस् न, तपाईँहरू साह्रै शुभचिन्तक हुनुहुन्छ भने आउनुहोस्, लु अफिसमै भेटौँ, उहाँ यहाँ काम गरिरहन्छ, लु सम्झाउनुहोस् न त, तपाईँ बस्नुहोस् होइन, साइडमै आएर फिल्डमै आएर सम्झाउनुहोस् भनेर सम्झाउँदा भयो नि त।
साइटमै आएर फिल्डमै आएर गरेरै उहाँले
तर कसैले आँट गर्नुहुन्न त्यतिखेर चाहिँ, अनि फेसबुकमा लेखेको, टिकटकमा 15 सेकेन्डको भिडियो छ, अनि म बालेनलाई चिन्दिनँ र भनेको चाहिँ तपाईँहरूले चिन्दिनँ मात्रै तपाईँहरूले पोस्ट गर्नुहुन्छ, अनि त्यहाँबाट चाहिँ रलाई चाहिँ तपाईँहरूले चाहिँ नि हटाइदियो, अनि त्यहाँबाट त्यही कुरालाई भ्रम बनायो, फैलायो होइन। यस्ता खालको चाहिँ नि तपाईँको चाहिँ नि त्यो मान्छेलाई टिका टिप्पणी गरेर अब ग्रिन टीलाई अहिले तपाईँहरू पनि अझै पनि तपाईँहरू बियर हुन्छ, जसको चाहिँ नि न बियर न रक्सी, जहाँ रक्सी खैनी चुरोट, जसले चाहिँ केही पनि खाँदैन, जसले उहाँले खानु पनि हुँदैन भनेर अभियान त चलाइरहेको मान्छेलाई पनि तपाईँहरू अझै पनि के हुन्छ, बियर खाने, दुनियाँ खाने, हुस्की खाने, ब्रान्ड, ए त्यो यस्ता कुराहरू छन्।
तर यो विषयमा समीर सर, जस्तो हर्क सरले कसैलाई व्यक्तिगत घोचपेच गरेको थिएन स्टेटसमा, तर भीम उपाध्यायज्यूले त स्टेटसमै ग्रिन टीलाई नै बियर भनेर भ्रम छरिरहेको थियो।
हो हो,
त्यो चाहिँ के विषय, त्यो चाहिँ भनिदिनु न त, के हो त्यो?
यो कस्तो भने मैले भने नि भ्रमको खेती सबैभन्दा सजिलो छ क्या। आज तपाईँले भ्रम गर्नुभयो, एउटा चाहिँ नि हाइलाइट ल्याएर तपाईँले भ्रम गरिदिनु भने त्यो त 1 लाख मान्छेले जान्दछ क्या, सुन्छ होइन। तर जब त्यो सच्चाइ आउँछ नि त्यो 5000ले पनि थाहा पाउँदैन क्या सच्चाइ यो रहेछ भनेर। त्यस कारणले गर्दाखेरि यो हाम्रो के भन्दाखेरि यो जुन अहिले फेसबुक यो सामाजिक सञ्जालको दुरुपयोग भनेको त्यसरी हुन्छ क्या, गलत कुराहरू चाहिँ नि देखाएर चाहिँ मान्छेले चाहिँ नि लाखौँ मान्छेलाई भ्रममा पारिदिन्छ हो कि क्या हो जस्तो। तर जब त्यसको चाहिँ नि त्यो सच्चाइ आउँदाखेरि तपाईँको भरे 5000ले पनि जान्दैन क्या, अनि ती मान्छेहरू भ्रममै पर्छ। अझै पनि तपाईँहरू कतिजना मान्छे ग्रिन टीलाई तपाईँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ यो अझै पनि ऊ नै रहेछ, के अरे बियरै खाँदो रहेछ भन्छ। तर
यसको सुरुवात त भीम उपाध्यायज्यूको स्टेटसबाट भएको थियो नि त।
अनि भीम उपाध्याय को हो र? भीम उपाध्याय एउटा चाहिँ नि लेख्ने हो, स्ट्याटस लेख्ने हो, काम त केही होइन, उसको काम रिटायर भएको मान्छे हो, विरोध गर्ने, यो लेख्ने त्यो लेख्ने, जान्ने बुझ्ने भरे त्यो जिब्रो पड्काउनु जाने छ अलिकति होइन। त्यस्तो जिब्रो पड्काउनु अब हामीले पनि जानेको छौँ नि, त्यो तपाईँको चाहिँ नि हिजोको समयमा त्यो थियो होला होइन, तर अब त्यस्तो समय छैन क्या अहिले। त्यस्तो अहिले त तपाईँको तुका तु थाहा हुन्छ क्या तपाईँको के हो कस्तो हो होइन। अहिले तपाईँलाई प्रुभ गरेर देखाउने कुरा पनि छ, तर तपाईँहरूले त्यस्तो आफूलाई पपुलारिटी गर्नुको लागि चाहिँ फ्यान फलोवर बढाउनुको लागि नै मात्रै तपाईँको विरोध गर्ने, यो चाहिँ तपाईँको टपमा रहेको मान्छेहरूलाई विरोध गर्ने भनेको यो त तपाईँको शक्तिको नियमहरूमै पर्छ क्या। तपाईँको कोही मान्छे शक्तिमा छ, कोही मान्छे चर्चामा छ भने त्यसको विषयमा चाहिँ नि वकालत गर्नु, त्यसको विरोधमा बोल्नु त्यो मान्छेको नेचर हो। अनि जहाँनिर फल फलिराखेको लटरमै फल फलेको हुन्छ, त्यहाँ झटारो हान्ने हो, आए आँप गए झटारो भने जस्तो हान्ने हो। अब झरिहाल्यो भने एउटा दुइटा आँप झर्ला भन्ने हुन्छ। अब हर्क साम्पाङ अहिले नेपालकै सबैभन्दा टप फल फलेको एउटा चाहिँ वृक्ष जस्तो हुनुभएको छ, उहाँलाई चाहिँ झटारो हान्ने त धेरै नै आउँछ, यसमा चाहिँ चिन्ता लिनु पर्दैन। तपाईँहरूले के सोच्नुहोस् भने हर्क साम्पाङ, मेयर हर्क साम्पाङ चाहिँ यस्तो व्यक्ति हो, उहाँले बार बार पनि भन्छ तपाईँहरूले जतिले विरोध गर्नुहुन्छ तपाईँले विरोध गर्नुहोला, उहाँले कानुनै के अरे कार्यान्वयनै गर्दैन, त्यो मान्दैन भन्ने चाहिँ तपाईँहरूको गलत धारणा हो, सुन्दैन भन्ने गलत धारणा हो। सुन्नुहुन्छ तर हेरेर विचार गरेर मान्ने मान्छे हो, त्यस्तो व्यक्ति हुन्छ।
उहाँ भनेको काममा विश्वास गर्ने।
हो, काममा हो, खालि मुखमा मात्रै पड्काएर होइन क्या, कामबाट देखाउने मान्छे हो। अब तपाईँले हेर्दै जानुहोस् न, धरान 5 वर्षमा यस्तो उचाइमा पुग्छ नि, त्यतिखेर तपाईँहरू आफै त्यतिखेर भन्नुहुन्छ हो विरोध गर्नुको तुक थिएन रहेछ भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि अब अझ हामीहरू स्वतन्त्रहरू आएर चाहिँ अझ फेरि उहाँलाई सपोर्ट गर्ने हामीहरू अभियानमा छौँ होइन, हाम्रो चाहिँ नि तर्फबाट अनेक हामी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आउने दिनमा तपाईँले के बुझ्नुहोस् भने अब यो धरानबाट चाहिँ नेपालको एउटा क्रान्ति सुरु भइसकेको छ। यो क्रान्तिलाई कसैले छेक्ने कोसिस नगर्दा नि हुन्छ, यो रोकिँदैन र यसमा केही मान्छेले ढल्काउने यसलाई चाहिँ मोड्नेतिर चाहिँ लागेको छ, तर मोडिनेवाला हुनुहुन्न, किनभने उहाँ चट्टान जस्तो चाहिँ नि एउटा चाहिँ नि अडिग रहेर चाहिँ तपाईँको चाहिँ नि उहाँको सिद्धान्त छ। यो सिद्धान्तलाई हामीले आउने 5 वर्षभित्रमा धेरैभन्दा धेरै हामी चाहिँ यो के अरे सच्चाइ के अरे साँचो प्रमाणित गरेर देखाउनेछौँ हामी। यसको निम्ति हामीहरू अब तयारी हुँदैछौँ, हामी सबैजना रेडी हुँदैछौँ। त्यो कारण छ हामीले अब आउने दिनमा चाहिँ
सर, त जस्तो आगामी मङ्सिर चुनावमा तपाईँ पनि स्वतन्त्र एउटा उम्मेदवार धरानबाट उठ्ने कुरा छ, यो हल्ला हामीले सुनिरहेछ, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ कस्तो छ भने यो मेरो चाहना होइन, यो चाहिँ अब आम जनताको चाहना रहेछ क्या। किनभने जब मैले सबैजनाबाट चाहिँ नि मैले यो माहौल बुझ्दाखेरि के हो त भन्दाखेरि म जस्तो व्यक्ति यो ठाउँमा त्यो ठाउँमा जान सकिन्छ र त्यो ठाउँमा चाहिँ लानुपर्छ भन्ने चाहिँ धरानको जनताको माग हो। र म किन जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ म तपाईँहरूलाई के एउटा ग्यारेन्टी गर्न चाहन्छु भने म हिजोदेखि लामो समयदेखि यस धरानमा रहेर बसेर म व्यवसाय सामाजिक कामहरू गरेर बसिरहेको मान्छे हो होइन। र यो अभियानमा पनि म अहिले प्रत्यक्ष रूपमा सामेल भएर यो अभियानलाई सपोर्ट साथ लिएर गएको मान्छे हो। र मेरो उम्मेदवारी किन जरुरी छ भने मैले के भनेको छु भने म धेरै ठुल्ठुलो महल बनाउनुपर्छ, धेरै ठुल्ठुलो गर्नुपर्छ भन्दिनँ, तर जनताको आधारभूत आवश्यकतालाई जस्तै घाँस बाँस कपास स्वास्थ्य शिक्षा बेरोजगार छ नि जुन रोजगारीको सिर्जना गर्ने यी कुराहरूमा चाहिँ सबैभन्दा पहुँच पुर्याउनका निम्ति चाहिँ मैले के भन्दाखेरि मेरो उम्मेदवारी दिएको छु। किनभने यसका निम्ति चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि कि यो मेरो उम्मेदवारबाट चाहिँ के हुनसक्छ भन्दाखेरि यो धरानमा भएका व्यक्तिहरूले, धरानमा भएका धराने जनताले निःशुल्क स्वास्थ्य शिक्षा पाउनुपर्छ, मेरो एउटा ठुलो माग छ। त्यसका निम्ति मसँग एउटा के अरे भनौँ न एउटा सिद्धान्त छ, एउटा मजाको म चाहिँ एउटा ड्राफ्ट बनाएको छु कसरी सकिन्छ भन्ने कुराहरू, निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्य जुन चाहिँ अब स्वास्थ्यहरू चाहिँ कसरी चाहिँ दिन सकिन्छ होइन, बिमाहरूबाट गरेर कसरी हामीले चाहिँ निःशुल्क शिक्षाहरू स्वास्थ्य दिन सकिन्छ, स्कुलहरूलाई सरकारी स्कुलहरूलाई सुधार उन्नति गरेर सुधार गरेर कसरी हामीले चाहिँ नि हाम्रो के अरे नानीहरूलाई चाहिँ बोर्डिङ स्कुलभन्दा राम्रो पढाउन सकिन्छ होइन। अब तपाईँको चाहिँ रोजगारको निम्ति कसरी रोजगार हामीले सिर्जना गर्न सकिन्छ है। अब यी कुराहरूलाई समेटेर आधारभूत विकासहरूलाई हामीले चरम हामीले चाहिँ नि प्रयोग गरेर विकास गरेर जनतालाई जनताको विकासको लागि आधारभूत विकासको निम्ति चाहिँ उहाँहरूको त्यो सहभागी गरेर ती चिजहरू चाहिँ निःशुल्क गराउने मेरो यो पहिलो अभियान हुन्छ 5 वर्षभित्रमा। यसको निम्ति चाहिँ मैले यहाँ नगरसँग मिलेर यहाँको नगर सरकारसँग कसरी मिलेर हुन्छ, म र प्रदेशबाट ल्याउनु पर्ने प्रदेशबाट मेरो के भूमिका हुन्छ त्यो भूमिका लिएर चाहिँ मैले चाहिँ त्यो काम गर्नेछु। त्यस कारणले गर्दाखेरि धेरै ठुल्ठुलो म कुरा चाहिँ भन्दिनँ, तर म यो जनताको सामुमा रहेर जनताको विकासको निम्ति जसरी अहिले मेयर हर्क साम्पाङले जसरी गर्नुभएको छ, जस्तो म तपाईँलाई साधारण एउटा इक्जाम्पल दिन्छु। मेरोमा करिबन म तपाईँको मेरो कम्पनीमा अथवा मेरो पसलमा 40 जना मान्छे मैले रोजगार गरेको छु होइन। ती 40 जना रोजगार गर्ने मान्छेहरूको एउटा म तपाईँलाई सानो एउटा फिगर बताउँछु, थोरै तपाईँले ध्यान दिएर सुन्नुहोला कि ती 40 जनामा हरेक वर्ष 4 जना 5 जना मान्छे चाहिँ विदेश जान्छन् क्या मेरा स्टाफहरू। किन जान्छन् भनेर उसको कारण खोजेर जाँदा चाहिँ के देखियो त भन्दाखेरि ती व्यक्तिहरूले चाहिँ के गर्यो भन्दाखेरि एउटा नानीलाई 2 जना नानी हुन्छ, 2 जना नानीलाई बोर्डिङ स्कुल पढाइराखेको हुन्छ, तपाईँको 7-8 हजार रुपियाँ खर्च हुन्छ उसको होइन। अब साधारण बिरामी स्वास्थ्य उपचार गर्नु पर्यो, घरमा चलाउनु पर्यो, खाना खर्च हुन्छ, दुनियाँ खर्च हुन्छ, उसको त नेपालको चाहिँ नि एभरेज सेलेरीहरू त 15-20 हजार हुन्छ। अब त्यो 15-20 हजारले चाहिँ उसलाई चाहिँ स्वास्थ्य शिक्षा सबै कुराहरूको नभएपछि चाहिँ के हुन्छ त भन्दाखेरि ती व्यक्तिहरू विदेश जानलाई बाध्य हुँदो रहेछ क्या। जस्तो मेरो इक्जाम्पल कसैलाई बिरामी भयो भने साधारण 50,000 रुपियाँ ऋण लाग्यो भने मेरो स्टाफहरूलाई विदेश जान बाध्य हुन्छ क्या। तर यदि त्यो शिक्षा त्यो स्वास्थ्य चाहिँ यदि हाम्रो राज्य स्तरले स्थानीय स्तरबाट चाहिँ अथवा प्रदेश स्तरीय अथवा केन्द्रबाट चाहिँ हामीले यदि त्यो व्यक्तिहरूलाई चाहिँ बिमा गराएर 2000 2500 2000को चाहिँ बिमा गरायो भने त 1.5-1 लाखसम्मको त निःशुल्क उपचारहरू गराउन सकिन्छ नि त। ती व्यक्तिहरूलाई चाहिँ उपचारहरू गराउने एउटा माध्यम बनाएर उनीहरूलाई नेपालमै परिश्रम गर्ने, नेपालकै प्रोडक्सन गर्नको लागि त हामीले प्रयोग गर्न सकिन्थ्यो नि त। तर हामीले के भयो भन्दाखेरि न हामीसँग शिक्षाको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ, न हाम्रो शिक्षा हाम्रो बालबच्चाको भविष्यको ग्यारेन्टी छ, न आफ्नो चाहिँ एउटा घर झुपड एउटा वासस्थान बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि ती यदि स्वास्थ्य र शिक्षालाई मात्रै पनि यदि हामीले राम्रो तरिकाले सम्बोधन गरेर लाने हो भने यदि हामी 50% भन्दा बेसी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि बेरोजगार हामीले चाहिँ नि यहाँ नेपालमा सिर्जना गर्न सक्छौँ, बेरोजगारलाई हामी रोजगार दिन सक्छौँ र रोजगार दिन सक्यो भनेदेखि चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले आफूले नेपालमै परिश्रम गर्न चाहेका छन् क्या, कसैले छुटेर।
तपाईँको सिद्धान्त चाहिँ यो रहेको छ अहिलेको, होइन?
हजुर, हो, हजुर हजुर, यो तरिका।
र जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोता?
अब हामी के भन्दाखेरि मैले तपाईँहरूलाई बार बार भनेको कुरा, अब हामी युवा अगाडि बढिसकेका छौँ। हाम्रो चाहिँ नि हजुरबुवाहरू बुवाहरू जो वृद्धावस्थामा पुगेर जो राजनीति गरिराख्नु भएको छ नि, उहाँहरूलाई फेरि पनि तपाईँहरूले जितेर पठाउनुहुन्छ भने तपाईँहरूले श्रम शोषण गर्नुभएको, श्रम शोषण श्रम शोषण भन्छ नि। यहाँ हामीले हामी यो जुन श्रम अभियानमा हामीले चाहिँ नि 9, 10, 11, 12 को नानीहरूलाई चाहिँ श्रम सिकाउँछौँ भन्दाखेरि तपाईँहरूले श्रम शोषण भनेर धेरैले विरोध गर्नुभयो, तर अहिले एकदम जिरो भयो, अहिले सबैले बुझिहाल्नुभयो होइन। अब उहाँले के हो भन्दाखेरि अहिले आएर चाहिँ के भन्दाखेरि हामीले मैले भन्नु खोजेको के भन्दा अब ती वृद्ध वृद्धाहरूलाई जसलाई घरमा बस्नुपर्ने, आफ्नो श्रीमती बिरामी भएर कस्तो अवस्थामा छ, कसैको किडनीहरू बिग्रिसकेको छ, कसैको के छ, उहाँहरू विश्राम अवस्थामा राख्नुपर्ने, तपाईँ हामी जनताले फेरि पनि उहाँहरूलाई नै छानेर पठाउनु चाहिँ के हो त भन्दा अपराध हो। यो अपराध नगर्नु होला प्लिज। तपाईँहरू सबैजना सचेत जनताले, सचेत नेपालीहरूले बुझ्नु होला कि अब हामीले त्यो अपराध कन्टिन्यू नगरौँ, त्यो अपराधलाई रोकौँ र हामीले चाहिँ एकदम युवा हामी 18 घन्टासम्म हाम्रो पसिना बगाएर चाहिँ जनताको सामुमा आएर विकास गरेर जनताको आवश्यकलाई हामी चाहिँ एड्रेस गर्न सक्ने हामी आइसकेका छौँ। त्यस कारणले गर्दा अब देश बनाउने चाहिँ हामी युवालाई तपाईँले सुम्पिनुहोस्। हामी युवालाई तपाईँले अगाडि बढाउनु भयो भने हामी समृद्धि हाम्रै पालामा बनाउँछौँ र हाम्रो छोराछोरीलाई नालायक बाउहरू थिएछ भनेर बनाउँदैनौँ क्या। त्यस कारणले गर्दाखेरि हामीहरू एकदम यो देशलाई यही हाम्रै पालामा विकास गर्न चाहन्छौँ, यो देशलाई हामी चाहिँ उचाइमा लान चाहन्छौँ। त्यसका निम्ति चाहिँ हाम्रो पहिलो एक गियरको गाडी होइन, स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात, विद्युत इत्यादि कुराहरू छन्, यीलाई हामी एड्रेस गर्न चाहन्छौँ। यो 5 वर्ष तपाईँहरूलाई धेरै स्विजरल्यान्ड बनाउने दुनियाँ चाहिँ हामी आश्वासन दिँदैनौँ, तर यो अभियान हामीहरू पुरा गर्छौँ यो 5 वर्ष पछाडि चाहिँ। त्यस कारणले गर्दा मैले मेरो आफ्नो उम्मेदवार पनि त्यो कारणले दिएको। मैले माटो कसम खाएर भनेको छु, न म भ्रष्टाचार गर्छु, न भ्रष्टाचार म कसैले मलाई लोभ लाएर दिँदा पनि म लिनेवाला छुइनँ। त्यस कारणले गर्दाखेरि इमान्दारीको राजनीति र कामको राजनीति धरानबाट सुरु भएको छ। धरानबाट चाहिँ नि हरेक युवाहरूले सिक्नुपर्छ, हरेक नेपालीहरू जो स्वतन्त्रमा उम्मेदवार दिनुभएको छ उहाँहरूले आफ्नो धरतीको आफ्नो जमिनको माटो छोएर माटो समातेर तपाईँले कसम खानुपर्छ कि म आउने दिनमा राष्ट्रको निम्ति होइन, देशको निम्ति, जनताको अहित म गर्दिनँ भनेर तपाईँहरू अगाडि बढ्नुहोस्। जनताले तपाईँलाई विश्वास गर्छ र जनताले नै तपाईँहरूलाई जिताउनेछ। मेरो उम्मेदवार पनि के हो त भन्दाखेरि जनताले नै जिताउने उम्मेदवार हो। मैले आफैले भन्दा पनि जनताको आवश्यक भएर मैले जनताले नै भनेर चाहिँ मैले मेरो आफ्नो उम्मेदवार दिएको।